नमस्कार, म नवग्रह वास्तु कन्सल्टेन्ट एन्ड न्युमरोलोजिस्ट। के हजुर कुनै पनि महिनाको 1 गते, 10 गते, 19 गते जन्मनु भएको छ? यदि त्यसो हो भने हजुरको मूलाङ्क 1 हुन्छ, अर्थात् तपाईँको स्वभाव चाहिँ सूर्य ग्रहको ऊर्जासँग रिलेटेड हुन्छ। तपाईँ जहिले पनि सूर्यको जस्तो तेज प्रकाश हरेक समूहमा तपाईँ चम्किने, तपाईँको लिडिङ पावर, कम्युनिकेसन स्किल, नेतृत्व गर्ने क्षमता एकदम बोल्ड रूपमा रहेको हुन्छ। तपाईँलाई अरूलाई अराएर, अरूलाई कमान्ड गरेर, अरूलाई नेतृत्व गरेर तपाईँ अगाडि बढ्ने स्वभाव तपाईँमा हुन्छ। तपाईँ अरूको अन्डरमा काम गर्ने अथवा अरूबाट कहाँ सञ्चालित हुनलाई तपाईँलाई मन पर्दैन। तपाईँ चाहिँ अरूलाई निर्देशन दिने, नेतृत्व गर्ने, एउटा फादर फिगरको रूपमा, जसरी सूर्य ग्रहलाई चाहिँ राजा ग्रहको रूपमा लिन्छ, राजा ग्रहको स्वभाव कस्तो हुन्छ भने तपाईँले कहिलेकाहीँ हार्ड डिसिजन लिनुपर्ने अवस्था आउँछ अरूको हितको लागि। जसरी सूर्यले निस्वार्थ रूपमा आफ्नो प्रकाश र किरणहरू अरूलाई बाँडिरहेको हुन्छ, त्यसरी घरको पनि एउटा मालिकको रूपमा, पिताको रूपमा सूर्यले चाहिँ आफ्नो कर्महरू चाहिँ आफ्नो परिवारको लागि, समाजको लागि चाहिँ केही निस्वार्थ रूपमा त्याग गर्नुपर्ने अवस्था पनि आइरहेको हुन्छ। तपाईँमा स्किल भनेको कमान्डिङ, कन्ट्रोलिङ र लिडिङ पावर हाई फ्रिक्वेन्सीमा हुने हुनाले तपाईँ जहाँ रहनुहुन्छ नेतृत्वदायी भूमिकामा तपाईँलाई काम गर्नलाई एकदम उत्साहित हुनुहुन्छ र तपाईँलाई त्यो खालको काम लिडिङ गर्ने, कम्युनिकेसन, अरूलाई चाहिँ राम्रोसँग कम्युनिकेसन बुझाउन सक्ने क्यापेसिटी तपाईँमा राम्रो हुन्छ, तपाईँमा लिडिङ क्यापेसिटी हुन्छ। त्यसकारण यी गुणहरू भएको व्यक्तिहरूको चाहिँ स्वभाव मूलाङ्क स्वभावसँग रिलेटेड हुने हुनाले तपाईँ यदि 1 गते र 10 गते र 19 गते जन्मनु भएको छ भने तपाईँले आफ्नो एउटा कुनै इनिसिएसनमा, कुनै पनि नेतृत्वमा बसेर तपाईँले आफ्नै कन्ट्रोलिङ पावर लिएर चाहिँ तपाईँले काम गर्नुभयो भने तपाईँमा सफलता प्राप्त गर्ने प्रबल सम्भावना हुन्छ। यो तपाईँको एक्टिभ गर्नको लागि, सूर्य ग्रहको ब्लेसिङ लिनको लागि बिहान सूर्यलाई, उदाउँदो सूर्यलाई अर्घ दिनुपर्दछ, जल चढाउनु पर्दछ। जल सूर्यको किरण हामीले चढाउँदाखेरि सूर्यको किरण आफूमा पर्ने गरी र खुट्टामा छिटा नपर्ने गरी जल चढाउँदाखेरि हामीले त्यसरी चढाउन सक्यौँ र सूर्यको बीज मन्त्र हामीले लिएर धारण गर्न सक्यौँ र सूर्यको यस्तो ओरेन्ज कलर अथवा बिहान सूर्य उदाउँदाको कलरको ड्रेसअपहरू गर्न सक्यौँ, लुगाहरू त्यही अनुसारको कलर म्याचिङ गरेर लाउन सक्यौँ भने सूर्य ग्रहको हामीले ब्लेसिङ प्राप्त गर्दछौँ। यदि हामीले हाइपर छ, यदि सूर्य ग्रह हाम्रो एउटा लोसो ग्रिड एउटा टेक्निक हुन्छ, त्यो लोसो ग्रिडको फर्मेटमा 1 चाहिँ रिपिट तपाईँको डेट अफ बर्थ र मूलाङ्क भाग्याङ्क हाल्दाखेरि तपाईँको 1 अङ्क चाहिँ मल्टिपल मोर देन 2 टाइम्सभन्दा बढी आउँछ भने तपाईँमा चाहिँ त्यो कमान्डिङ नेचर बढी हुनाले त्यो कुरा चाहिँ अरूलाई इरिटेसन हुने, अरूले तपाईँप्रति नकारात्मक भावना पनि अरूले राख्न सक्छ। तपाईँमा धेरै नै कन्ट्रोलिङ गर्ने स्वभाव भावनाले अरूलाई त्यो नियन्त्रण गर्ने स्वभाव चाहिँ मन नपर्न पनि सक्छ। त्यसकारण त्यो हाइपर भएको छ भने त्यसलाई मिनिमम गर्नु पऱ्यो र लो छ भने त्यसलाई बुस्ट गरेर अगाडि बढ्नु पऱ्यो। यसो गर्न सक्यो भने तपाईँको सूर्य ग्रह एकदम बलवान हुनेछ। सूर्य ग्रहको लागि सूर्यको मन्त्र जप, कलर धारण गर्नुहोस्। आइतबारको दिन जहिले पनि सूर्यलाई अर्घ चढाउने बानी बसाल्नुहोस्। ओम नमः शिवाय, सूर्यदेवाय नमः, ओम भास्कराय नमः, आदित्याय नमः। जय शम्भो।